सम्माननीय सभामुख महोदय, भारतका महामहिम प्रधानमन्त्रीले नेपाल भ्रमण गर्नु सुखद हो, स्वागत गर्नु पर्थ्यो, गर्यौं। तर स्वागत गर्ने हाम्रो शैलीले केही प्रश्नहरू उब्जेको छ। हामीले संविधानको टुप्पोमा भनेका छौँ, प्रस्तावनामा, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता अनि प्रस्तावनाको अन्तमा संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यो कुरा हामीहरू सबैले सबै खाले बोलीमा भन्यौँ। कसैले मसिनो बोलीमा, अलिअलि तोतो बोलीमा भन्यो होला, कसैले दह्रो खरो, यसरी कि बाँकी सबैको देशभक्तिमाथि प्रश्न गर्न पाइन्छ जसरी नै यो कुरा गर्यौँ। तर स्थापित गरेको कुरा के हो भने नेपाली जनता आफ्नो संविधान बनाउन सार्वभौम सत्ता सम्पन्न छन्। संविधान विभेदकारी छ भन्ने नागरिक अभिनन्दनमा अभिव्यक्ति आयो। संविधानमा असन्तुष्टि छ, सम्बोधन गर्नुपर्छ भन्ने विचार छ। संविधानलाई संशोधन गरौँ, त्यो प्रयत्न हामीले गऱ्यौँ। गर्नु हुँदैन भन्ने पनि यहाँ हुनुहुन्छ। तर संविधान कस्तो छ भन्ने विषय बाहिरका मित्रहरूका बीचमा राख्ने विषय थिएन। सरकार, प्रधानमन्त्रीको पार्टीले समर्थन गरेर बनेको सत्ता छ प्रदेश नम्बर 2 मा, त्यो सत्ताको अभिव्यक्ति हो। सरकारको, प्रधानमन्त्रीको पार्टीको समर्थन यो अभिव्यक्तिपछि कहाँ पुगेको छ? खालि रोस्ट्रममा बसेर चित्त बुझेन भन्नेमा मात्रै पुगेको छ कि त्यहाँभन्दा बढी हो, त्यो जानकारी पाउनु पर्यो। सङ्घीयता हामी सबैले बनाएको सङ्घीयता हो, सचेत मनले बनाएको हो। अब त्यही सङ्घीयता अनुसार व्यवहार हुनुपर्दछ। गणतन्त्र ल्यायौँ, तर स्वागत गर्ने उद्वेलनाले नागरिक अभिनन्दन हेर्नलाई लाग्यो कि राजतन्त्र त हटायौँ तर नयाँ रूपान्तरण भएको छ। त्यो प्रश्न गर्ने नेपालीलाई कसरी चित्त बुझाउनुहुन्छ कि राजतन्त्र अन्त्य भएकै हो, नयाँ रूपान्तरण भएको छैन भनेर। हिजो भारतले नाकाबन्दी लगाएको छैन भनेको छ, त्यसै अनुसार व्यवहार गरोस् र गर्नुपर्छ। मैले भन्दा प्रायोजित रूपमा मिनेन्द्र रिजालले नाकाबन्दी लगाएको छैन भनेर भनियो। आफ्ना युवा र विद्यार्थी भातृभगिनी संस्थालाई मेरो पुत्ला जलाउनका लागि प्रयोग भयो अनि त्यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा मलाई धिक्कार भन्नेहरूको आज सत्ताको बागडोरमा बस्नु भएको छ। उहाँहरू बस्दा एउटा आम नागरिकको, एउटा राजनीतिक पार्टीको मोदीजी स्वागत छ तर नाकाबन्दीको पीडा बिर्सेका छैनौँ भन्ने सभ्य, शिष्ट, शालीन र शान्तिपूर्ण असहमतिमाथि प्रहरीलाई प्रयोग गरेर त्यो कार्यालयमाथि आक्रमण गर्ने यो शैली नेपालको अभिव्यक्तिको स्वतन्त्रता, नेपाली जनताले राखेको मौलिक हक र अधिकारको ठिक विपरीत छ। यो सही हुन सक्दैन। सरकारले हाम्रा मौलिक हक र अधिकारको सुरक्षा गर्छ, नाकाबन्दीको पीडा बिर्सेका छैनौँ भनेर स्वागत गर्न पाउने शिष्ट र शालीन अधिकारलाई कुल्चने छैन भन्ने हामीलाई विश्वास दिलाउन सक्नुपर्छ। यो सबै कुरा गरिसक्दा एउटा कुरा त आएकै छ। राम्रो लुगामा भारतका प्रधानमन्त्री र हाम्रा प्रधानमन्त्री जानकी मन्दिरको अगाडि उभिनु हो सार्वजनिक रूपमा। पीडा छ भन्नेलाई एउटा मनमा प्रश्न उठाएको छ। मन्दिरको प्राङ्गणमा बाहिर निस्किँदा क्षमा पूजा गरेर कुन चाहिँ प्रधानमन्त्री बाहिर निस्किनु भयो भन्ने। यो सरकारले नेपाली जनताको, सार्वभौम सत्ता सम्पन्न जनताको संविधान बनाउने अधिकार, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान बनाएको अधिकार र मित्र देशका सम्माननीय प्रधानमन्त्री स्वागत छ तर नाकाबन्दीको पीडा बिर्सेका छैनौँ भन्ने स्वतन्त्रतामाथि कुल्चने प्रवृत्ति यो संविधान विपरीत छ। नेपाली जनताले प्रश्नमा गरेको छ, आश्वस्त गर्नु पर्यो, संविधान विपरीत हुन्न, कूटनैतिक मर्यादाभित्र नागरिकका अभिनन्दनहरू हुन्छन् भनेर। त्यही भन्दै टुङ्ग्याउँछु। धन्यवाद।